हेलो हेलो नमस्ते गाइज, आज चाहिँ फाइनली म आज फुर्सदको समयमा चाहिँ आज यसो घुम्न निस्केको। यो चोबारतिर घुम्न आएको। चोबार डाँडा पुगेको छैन, अलि यतैतिर हो। यो चाहिँ भैँसीपाटीको गहिरो भनौँ न, चोबार र भैँसीपाटीको बिचको यो बस्ती हो। एकदम ठुलो बस्ती रहेछ होइन, एकदम रमाइलो, एकदम ठुलो बस्ती रहेछ यो गहिरोमा पनि। यो तल खोला पनि छ। यो चोबार ठ्याक्कै चोबार उतातिर हो, यो जङ्गलबाट उतापट्टि हो। म यतातिर छु अहिले भर्खर आउँदाखेरि। अहिले बाटो पनि रहेछ, जाने बाटो चाहिँ कता पुग्छ यो तलतिरै पुग्छ होला सायद। जङ्गल छ होइन, यस्तो जङ्गल छ। जङ्गलबाट उतातिर चाहिँ हेर घरै घर छ। यो चाहिँ भैँसीपाटी, उतातिर भैँसीपाटी हो। यो खोलाबाट यता चोबार, यो खोला पनि छ, बगमती खोला होइन, त्यही छ है। आज काम छैन अनि यसो घुमिहेरेको, के कोठामा बसिराख्नु भनेर चाहिँ यसो घाम एकदम यो साउन महिनामा पनि यस्तो घाम लागेको छ कि हुँदैन, चर्को है, चर्क्क चर्किने के, चर्को भने फेरि अमिलो भन्नुभयो होला है, अब बोल्न आउँदैन। त्यही भए नि घाम चाहिँ एकदम चर्क्क चर्किने के, त्यस्तो छ है त। म माथि अब चोबार पुगेर पनि हजुरहरूलाई यो भिडियो देखाउनु पऱ्यो। यो चाहिँ गाउँघरतिरको जस्तै बाटो पनि दामी बनाएर रहेछ यतातिर जाने। त्यतिर चोबार जाने बाटो हो, यो बाटो। अब चोबारतिर लाग्यो है। हामी चोबार आइपुग्नु पुग्नु लाग्यो। त्यस्तो डाँडो छ है। फाइनली ल चोबारको डाँडाबाट देखिने यो रमाइलो। ल धरहरा पनि देख्ने रहेछ यहाँबाट। कति ठुलो रहेछ चोपर डाँडा। लगभग आइपुग्यो हामी। अब पल्लो डाँडामा पुगेर चाहिँ हाम्रो हजुरहरूलाई भिडियो देखाउँछ है त हामी। यता गहिरोतिर हो अहिले। र घाम भने यस्तो चर्केको छ कि गाइस। अब चोबर डाँडा लगभग आइपुगिसक्यो। अब योभन्दा हामी माथि डाँडामा गएर चाहिँ तपाईँहरूलाई चोबरको बारेमा केही कुरो भन्छु र देखाउँछु पनि चोबर कस्तो छ भन्ने कुरा। फाइनली अहिले चाहिँ चोबर आइपुग्यो हामी। चोबरमा चाहिँ यस्तो यस्तो बनिरहेको रहेछ अहिले चाहिँ। यस्तो यो के को मूर्ति हो त्यो चाहिँ थाहा भएन। जस घुम्ने ठाउँ पनि रमाइलो वातावरण बनाएको रहेछ। पहिला पहिला यता जता गए पनि खुल्ला थियो, अहिले चाहिँ ठाउँ ठाउँमा यस्तो काँटेदार बारेर माथि जाने ठाउँ पनि छैन, सबै बेरबार गरेको रहेछ। यो चाहिँ आफ्नै निजी हो कि के हो है। पहिला त यहाँ घुम्ने ठाउँ एकदम खुल्ला थियो, अहिले चाहिँ यसरी बाटो बन्द गरेको रहेछ। यो कताबाट यो टिकट तिर्नुपर्ने हो कि यो भित्र छिर्ने होइन। पहिला चाहिँ यो क्षेत्रमा चाहिँ पहिला फिल्महरूको पुरानो पुरानो फिल्महरू राजेश हमाल, दिलीप रायमाझी, विराज भट्टहरूको सुटिङ हुने ठाउँ हो क्या यो खास। अहिले चाहिँ यस्तो बनाएछ, पहिला थिएन यस्तो। अहिले चाहिँ यस्तो पार्क बनाएछ। यो चाहिँ अब टिकट काटेर घुम्ने ठाउँ बनाएको होला होइन। उता त्यो अति गुम्बै होला होइन, अति गुम्बा रहेछ। अहिले चाहिँ पुरै यस्तो बनाएर रहेछ। अब यो माथि डाँडामा जाउँ भनेको उताबाट जाउँ भने नि बाटो छैन, यताबाट नि बन्द रहेछ। त परैबाट घुमेर त्यो माथि डाँडामा पुग्ने होला। घाम यस्तो साउन महिनामा फेरि यस्तो घाम छ है। पहिला पहिला त साउन महिनामा पानी परेर एकदम झरी पानी परेको परेको गर्थ्यो, आजभोलि छैन है त्यस्तो, एकदम चैत वैशाखको जस्तो छ नि अब यस्तो। अझ भित्र छिर्नलाई चाहिँ टिकटै तिर्नुपर्ने होला। ल गाइज अब पल्लोतिर जानु पऱ्यो। अब चाहिँ म यो तलतिर झरेँ, तलतिर ओह्रालो झरेँ। तल झरेपछि अब यो तल रोडबाट चाहिँ उता तलतिरबाट माथि जानुभयो होला। अहिले यस्तो छ, पहिला फेरि थियो, पहिला त एकदम जता गयो नि एकदम दामी थियो होइन। अहिले त्यस्तो छैन, अहिले सुटिङहरू पनि हुँदैन फेरि। पहिला त कहिल्यै खाली हुँदैन यो ठाउँमा, सुटिङ भएको भएकै गर्थ्यो कि गाइज। ल।
यो चाहिँ काठमाडौँ भ्यालीको पानी चाहिँ यहाँबाट जाँदो रहेछ है। यो चाहिँ यो डाँडो चाहिँ ढ्याप्पै यहाँ यताबाट पहिरो गएर चाहिँ ढ्याप्पै थुन्यो भनेदेखि त यो काठमाडौँ त पुरा डुबान हुने रहेछ चाहिँ। मेन यो चाहिँ काठमाडौँको पानीहरू सब यहाँबाट जाने है। काठमाडौँ जिल्ला भनौँ न, काठमाडौँ जिल्लाभरि ललितपुर सबै सबै पानी चाहिँ यहीँबाट जाने रहेछ। यसमा चाहिँ ड्याममै थुनेको भएदेखि चाहिँ पानी नजाने रहेछ नि, काठमाडौँ सबै डुबान, कहाँबाट जाने त ल। मेन पानी जाने चाहिँ यही ठाउँ है, यहाँबाट सबै काठमाडौँभरिको पानी चाहिँ यहीँबाट सप्लाई हुन्छ गाइजहरू। त्यस्तो छ। चोपरको डाँडा हो यो, चोपर डाँडा हो। यो यस्तो यस्तो पनि रहेछ, यो चाहिँ बन्द भएको छ क्यारे। चोपरको लाइन भन्ने यस्तो यो पनि बनाएको रहेछ क्यारे, अहिले चाहिँ खोइ सञ्चालनमा छैन, किन बन्द भयो क्या हो। यो साउन हो कि चैत वैशाख हो, म त कुरै बुझ्न सकेन। आजभोलि यो सबै कुरो प्रति के अरे खै म त केही भन्न पनि सकिँदैन हौ। यस्तो गर्मी छ भने यस्तो गर्मी छ है, अस्ट्रै गर्मी छ। त्यो साउनको बेलामा त पानी पर्ने झमझम होइन र, अब अहिले ठ्याक्कै उल्टो भएको छ कि। यो अब चैत वैशाखमा चाहिँ पानी पर्ने, असार साउनमा चाहिँ मजाले घाम लाग्ने, यस्तो गर्मी होइन कि। यो ठ्याक्कै उल्टो, समय नै उल्टो भइरहेको छ है।